नेपालमा बिटकोइनको सम्भावना। नेपालमा क्रिप्टोकरेन्सीको सम्भावनालाई लिएर चर्चा बढेको छ। केही समय अगाडि भुटानले बिटकोइनको बिक्री गरेर करोडौं नाफा कमाएपछि नेपालमा पनि यसको सम्भावनाबारे बहस सुरु भएको छ। एउटा बिटकोइनको मूल्य 90,000 पुगेको बेला 367वटा बिटकोइन बेचेर भुटानले 3 करोड 50 लाख अमेरिकी डलर कमायो। नेपालमा लुकीछिपी कारोबार भइरहेको बेलामा यसलाई कानुनी रूप दिएर कर लगाउँदा राम्रो हुने केही विशेषज्ञहरू बताउँछन्। तर नेपाल राष्ट्र ब्याङ्कले भने यो एकदमै जोखिमपूर्ण रहेको बताउँछ। यसलाई खुल्ला गर्ने राष्ट्र ब्याङ्कको कुनै योजना छैन। राष्ट्र ब्याङ्कले सन् 2026 सम्ममा आफ्नै digital currency CBDC, central bank digital currency लिएर आउने तयारीमा छ, जुन सुरक्षित र नियन्त्रित विकल्प हुने अनुमान गरिएको छ। नेपालका युवाहरूको चासोसँगै अवैध कारोबारको वृद्धि हुँदा भोलिका दिनमा क्रिप्टोकरेन्सीले देशलाई हुने फाइदाको विषयमा पनि सोच्नुपर्ने आवश्यक देखिन्छ। नेपालले अब नयाँ प्रविधिलाई अँगाल्ने कि सतर्क रहने, समयले नै बताउँछ।